कुनै सिडियो भन्छ, तपाईँहरू सिडियो साहबहरूसँग, तराईका सिडियो, मेरै बारा जिल्लाको सिडियो साहबसँग गएर प्रश्न गर्नु नि कि तपाईँको मिलोमतो छैन भने यो उत्खनन यत्रो भइराख्दा तपाईँले किन पक्राउ गर्नु भएन? त्यो ठेकदारलाई किन रोक्नु भएन? रौतहटको चाँदी खोलाको रौतहटको सिडियो साहबसँग गएर सोध्नु नि, तपाईँको महोत्तरीको सिडियो साहबसँग सोध्नु, सिराहाको सिडियो साहबसँग सोध्नु कि तपाईँहरूको मिलोमतो छैन भने ठेकदारको तागत कसरी भयो खोलामा 2 फिटको साटो 10 फिट उत्खनन गर्ने? प्रश्न हुन्छ नि। यसैले त्यो भन्ने कुरै होइन नि, सबैको मिलोमतो हो नि। अहिले तपाईँ मधेसमा जानु, मेयरसँग गएर सोध्नुहुन्छ कि त्यहाँ मापदण्ड विपरीत उत्खनन हुँदैछ भने त्यसले के भन्छ भने ए अनुगमन गर्ने जिम्मा त उसको। अब हेर्नु, जिल्ला संयोजन समितिको, जिल्ला संयोजन समिति कहाँ जानुहुन्छ भने ए मेयरले ठेक्का लगाएको छ, मेयरले जानुहोस्। तपाईँको प्रदेशलाई भन्छु, तपाईँहरू यही रिपोर्ट बनाएर वातावरणीय प्रतिवेदन बनाएर तपाईँहरूलाई दिनुभएको छ, त्यहाँ मापदण्ड विपरीत उत्खनन हुँदैछ, तपाईँहरू कारवाही गर्नु। उसले भन्छ हामीहरूले कारवाही गर्न मिल्दैन। त यसरी दोहन हुँदैन, यसरी त कसले रोक्ने यसलाई? सिडिओहरू आँखा अगाडि टुल्लु टुल्लु हेरिराखेको हुन्छ, उत्खनन भइराखेको छ। अहिले पनि मधेसको कुन जिल्लामा अहिले अवैध उत्खनन भइराखेको छैन? दिनहुँ राति राति उत्खनन भइराखेको छ, सिडिओलाई थाहा छैन? सबै ठाउँमा तपाईँको मापदण्ड विपरीत उत्खनन भइराख्दा सिडियो साहब यदि मिल्नु भएको छैन, यदि उहाँ आफ्नो व्यक्तिगत स्वार्थ उहाँको पूर्ति भइराखेको छैन भने उहाँले कुन ऐनले कुन कानुनले उहाँले छेकेको छ कारवाही गर्नका लागि? तपाईँको डेपोहरू मिलेको छैन भने उहाँले कुन ऐन कुन कानुनले छेकेको छ? त्यहाँको पुलिस प्रशासन मिलेको छैन भने उहाँले कुन ऐन कुन कानुनले छेकेको छ? त्यहाँको बालुवा ढुङ्गा गिटी यदि हटाएन भने त्यो नदीको सतह माथि आउँछ, माथि आएपछि त्यो पानी भोलिको दिनमा जङ्गलमा जान्छ, बस्तीमा जान्छ, त्यो हटाउनै पर्छ। तर त्यसको पनि प्रक्रिया छ नि, कुन ठाउँबाट हटाउने होइन, कति हटाउने, सबै प्रक्रिया राम्रै बनाउँछ यिनीहरू। फेरि त्यो वातावरणीय प्रतिवेदन जति बनाउँछ नि यिनीहरू राम्रै बनाउँछ, ठेक्का लगाउनेसम्म सम्पूर्ण डकुमेन्ट राम्रो हुन्छ। तर यो डकुमेन्टलाई मात्र खोलामा पुग्नको लागि मात्र यिनीहरूले प्रयोग गरिराखेको छ। खोलामा पुग्नै बित्तिकै तपाईँको कुकुर जस्तो जुन ठाउँमा राम्रो मटेरियल पायो त्यही ठाउँमा खनेको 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 गरिरहेको छ, आफू खुसी दोहन।
उहाँले आफू खुसी दोहन गर्छ।
मधेसमा डिप बोरिङ गाड्नु या नगाड्नु, तपाईँको इन्डियामा भारतमा हाम्रै छिमेकी राष्ट्रमा त गाड्छ नि, आफ्नो आवश्यकता पुरा गर्छ नि त, पानीका थोरै रोकिया छ। तलको ग्राउन्ड वाटरमा जुन तल जुन पानी छ त्यसलाई त थोरै सिमानाले छेकेको छ। हामी प्रयोग नगरे पनि त्यो तल प्रयोग गरे त्यही पानी जानु हो नि त। यही चुरेबाट त भारतको तपाईँको हो, बिहार युपीमा तपाईँको हो, बङ्गालमा तपाईँको पानीको पूर्ति गर्नेको यही चुरे मैया हो, चुरे रेन्ज हो नि त, यही जङ्गल हो नि त। पानीको समस्याको साथसाथ जुन अहिले तापक्रमको वृद्धि भएको छ र देशमा चारैतिर यही साल तपाईँको डढेलो लागेर 1 लाख हेक्टर तपाईँको वन विनाश भएको छ र विभिन्न ठाउँमा खडेरी आउनु, यो सम्पूर्ण समस्याबाट लड्नको लागि एउटै उपाय हो, चुरेलाई संरक्षण गरौँ। चुरेमा जुन अवैध उत्खनन भइरहेको छ त्यसलाई तत्काल रोकौँ र चुरे ऐन बनाऊ।
यो तपाईँ दिलीप महतोको जुन हत्या गर्यो भन्नुहुन्छ नि, प्रहरीमा जारी दिनुभएछ?
जारी पनि छ, सबै कुरा छ। त्यो जुन क्रोसर माफियाले उहाँको हत्या गरियो, त्यो क्रोसर माफिया लगायत 2-3 जना अहिले जेलमा छ, उनीहरू कानुन बमोजिम उनीहरूलाई कैद गरिएको छ। तर त्यतिले भएन नि, राज्य एकातिर तपाईँको प्राकृतिक स्रोत साधन सम्पदाको संरक्षणको नाममा खरबौँ रुपैयाँ सिध्याउने र आम जनता त्यसको विरोध गर्दा आम जनताको हत्या हुन्छ अपराधीबाट, त आम जनता त्यो त शहीद गर्नु पर्यो, शहीद घोषणा गर्नु पर्यो नि त। यदि राज्यले दिलीप महतोलाई न्याय गर्दैन भने राज्यको कुनै व्यक्ति राज्यको सम्पत्ति मासिराख्दा कसैले बोल्न आँट गर्छ? त्यो राज्यले बुझ्नुपर्ने कुरा हो नि त। मधेसमा अहिले गर्मीको कारणले घरबाट निस्किने स्थिति छैन। त्यो भएर हामीहरू पुनः बिचमा मधेसमा भारदादेखि सप्तरीका भारदादेखि वीरगञ्जसम्म पनि 11 दिन पदयात्रा गरे, तैपनि प्रदेश सरकार पनि गम्भीर भएन, कुनै स्थानीय सरकार पनि गम्भीर नभएकोले पुनः यही वैशाख 17 गते सप्तरीका भारदादेखि हिँड्दै हेटौँडा चितवन हुँदै काठमाडौँ 25औं दिन पुगे र आज धारणाको छठौँ दिन हो।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।